ट्रफी नै हाम्रो त्यति भयो भने नेपाल।
नेपाल वर्ल्ड कपमा एकदम दामी, एकदम दामी।
ल कस्तो लाग्यो त नेपाल वर्ल्ड कपमा पुग्दा? तपाईँ अस्ति नै कुरा गरे है हामी।
हजुर, अस्ति पनि बोलेकै हो, नेपाल अब वर्ल्ड कपमा
ल वर्ल्ड कपमा ल खुसी लाग्यो।
हात भएर हामी हेरेको हेरे, नेपाल जितेको जितै, ओमान हेरेको हेरे, नेपाल जितेको जितै, ओमान हेरेको हेरे, हेरेको हेरे, ओमान हेरेको हेरे।
एकछिन बस्नु त, म्याच हेर्नुभयो? नेपाल वर्ल्ड कप पुग्यो होइन, के भन्नुहुन्छ यो बेलामा?
एकदम खुसीको त सीमै छैन। अहिले चाहिँ अस्तिको जस्तै 6 रनले जित्यो,
5 रनले
5 रनले, यो आज त खुसी एकदम ह्याप्पी।
आज सजिलो भयो।
हजुर,
के नाम तपाईँको?
मेरो रुद्र प्रसाद अर्याल, घर चाहिँ अर्घाखाँची।
अर्घाखाँची। हस्, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम कृष्ण प्रसाद भट्टराई, म नेपाल कपिलवस्तुबाट।
कहाँदेखि, नेपाल कहाँदेखि हुनुहुन्छ? कपिल वस्तुबाट। आजको खेलको बारेमा के भन्नुहुन्छ? नेपाल वर्ल्ड कपलाई क्वालिफाई भएको छ।
आज त्यही त नेपालले जुन हिसाबले क्रिकेटलाई अगाडि बढाइरहेछ, भविष्यमा नेपाल योभन्दा धेरै माथि जाने हामी अपेक्षा राख्छौँ।
हजुर,
अहिले शानदार जित जसरी प्रदर्शन गर्यो नेपालले आजको खेलमा, भविष्यमा यसले अझै पूर्वाधार बनाउनेछ नेपाललाई।
हस्, thank you.
धन्यवाद।
हजुर
हेलो नमस्ते,
नमस्ते। नेपाल वर्ल्ड कप पुगेकोमा के भन्नुहुन्छ बाबुले?
धेरै राम्रो लाग्यो, पुरै म्याच जित्यो, धेरै खुसी लाग्यो।
त्यसै लाग्यो।
मैले गोल पर्ने नेपालको।
अब टाइटल पनि जित्छ त नेपालले?
हजुर,
टाइटल पनि जित्छ?
सबैमा जित्छ अब आउनु त।
हो
नेपाल सबसे टप प्लेयर बन्छ अब।
नेपाल वर्ल्ड कप पुग्यो, के भन्छौ तिमी?
मेरो दिमाग ब्लास्ट भइसक्यो।
हो र,
सोचेको पनि थिइनँ नेपाल यहाँसम्म पुग्छ भनेर।
लागेको थिएन?
सोचेको थिएन मैले।
हस्, thank you.
मैले सोमबारको जर्सी पाऊँ, मैले सोमबारको जर्सी पाऊँ।
हजुर हो, मलाई थाहा छ।
वर्ल्ड कपमा, नेपाल वर्ल्ड कपमा एकदमै रमाइलो लाग्यो, एकदमै।
कस्तो लाग्यो त वर्ल्ड कपमा पुग्दा? हो,
पहिला हामी सिक्थ्यौँ, अहिले हामी जितेर अब वर्ल्ड कपमा गयो।
तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम के हो?
हजुर, अमृत खड्का।
कहाँदेखि नेपाल?
हजुर, नेपाल महेन्द्रनगर सुदूरपश्चिमबाट।
नेपालमा कहाँदेखि हुनुहुन्छ? ए, यो सधैँ म्याच हेर्न आउनु भएको छ कि आज मात्रै आउनुभयो कि सबै हेर्न आउनुभएको?
सबै हेर्न आएको ए टु जेड। अब पर्सि पनि आइन्छ। पहिला हामी सिक्नको लागि खेल्थ्यौँ, अब हामी जित्नको लागि खेल्थ्यौँ। वर्ल्ड कपमा पुग्यौँ, सबैलाई बधाई छ।
अब त टाइटलै जित्ने चान्सेस भयो नि।
अब टाइटल सब जितिसक्यो। नेपाल वर्ल्ड कप खेल्छ, सबै 2026 को वर्ल्ड कप हेर्छौँ।
हस्, thank you. तपाईँको नाम भन्नुहोस्।
मेरो नाम दिनेश पासवान, रौतहट।
कहाँदेखि तपाईँ? रौतहटदेखि। कस्तो लाग्यो त आजको?
आजको गेम हेरेर साह्रै खुसी लाग्यो कि हाम्रो नेपालले राम्रो प्रदर्शन गरेर जित हासिल गरेको छ। अनि
अब खेल्न अगाडि नै वर्ल्ड कप पुगिसकेको थियो, अब तर पनि आज जित्छ भन्ने चाहिँ थियो तपाईँलाई।
त्यही भएर हामी हेर्न आएको, ड्युटी पनि छोडेर हामी नेपालको यो गेम हेर्न आएको, ताकि ओमानलाई ओमानकै ग्राउन्डमा हराओस् र हाम्रो नेपालले जित हासिल गरोस् अनि T20 world कपमा यस्तै गएर यस्तै प्रगति गरोस् अनि जितोस्।
हस्, thank you. ल भन्नुहोस् ल। नमस्कार नमस्कार नमस्कार।
हामी आज एकदमै धेरै खुसी छौँ, किनभने नेपाल आज ओमानलाई जित्यो पनि र साथसाथै हामी आउनुभन्दा अगाडि नै हामीले नेपालले चाहिँ वर्ल्ड कप पुग्यौँ भनेर थाहा पाए पनि पायौँ।
वर्ल्ड कप पुगिसकेको थियौँ अनि
एकदम रमाइलो भयो। जोस नेपालले अघिल्लो साल मलाई लाग्छ त्यो मुलपानी ग्राउन्डमा त्यहाँ बस्ने ठाउँ नभएर खचाखच त्यसरी नेपाललाई वर्ल्ड कप पुऱ्याएका थियौँ अमेरिका र वेस्ट इन्डिजमा भने आज यो ओमानको ग्राउन्डबाट पनि हामीले नेपाली टिमलाई इन्डियासम्म पुर्याउन सफल भएका छौँ र नेपाली दर्शकहरूको लागि जो समर्थक हुनुहुन्छ इजिली हामी इन्डिया जान पनि सक्छौँ र हामी सम्पूर्ण नेपाली जो जो क्रिकेटलाई माया गर्नुहुन्छ, खेललाई माया गर्नुहुन्छ, हामी सम्पूर्णलाई बधाई छ।
हजुर,
नेपालले आज पनि जितेको छ, अब अन्तिम म्याच मात्रै बाँकी छ, त्यो जित्यो भने पनि ट्रफी नै हाम्रो, त्यति भयो भने नेपाल
तपाईँको नाम भन्नुहोस् ल।
मेरो नाम चाहिँ दिपेन्द्र रेग्मी, मेरो घर चाहिँ कपिलवस्तु।
कहाँदेखि तपाईँ?
हामी हिजो चाहिँ मात्रै नेपालको म्याच हेर्न भनेर काठमाडौँबाट आएको।
नेपालको म्याच हेर्नको लागि मात्रै?
हजुर हजुर हजुर
ए हो र? ए ल, कस्तो खुसीको कुरा है।
हस् हस् धन्यवाद।
अब पर्सिको म्याच पनि हेर्ने होला नि?
अब पर्सिको म्याच पनि हेर्ने अनि फर्किने।
ए हस् हस् हस्, thank you. हस्,
यो जित कसको? यही आज 24 तारिक शुक्रबार, आजको पनि जित भयो, अब शुक्रबार पक्का जित्नेछ। तिहार मनाउनको लागि हामीले गाइड हाउस नेपाली संस्कृति
केही बोल्नुहुन्छ जितको खुसीमा?
हजुर हजुर, जितको खुसीमा हामी सबै नेपाली धेरै खुसी छौँ।
ल भन्नुहोस्।
एकदम खुसी लाग्यो।
हजुर,
जन्मभूमि भर्सेस कर्मभूमि
खुसी हुनुहुन्छ। दुइटै टिम फेरि पहिल्यै वर्ल्ड कप पुगिसकेको थियो त्यो खेल्नु अगाडि नै, त्यसले गर्दा त्यस्तो प्रेसर त थिएन नि त होइन? अब टाइटल जित्ने सम्भावना कतिको देखिन्छ त? एउटा म्याच त बाँकी छ।
एकदम बेस्ट।
यहाँ आएदेखि एउटा पनि म्याच हारेको छैन होइन योपल्ट? हजुर, पर्सि पनि आउनुहुन्छ नि?
एकदमै।
ल हस्, thank you.
लु सर, अब जित्यो होइन, अख्तर जे भए पनि 15-20 वर्षदेखि विदेश बसिया छ होइन।
हजुर,
अब long life relation Nepal Oman त छँदैछ, खेलमा जित हार जसको पनि हुन्छ है।
हजुर,
तर केमा चाहिँ हामी खुसी भएको छौँ भने अहिले देशको अवस्थामा विदेशमा बसेर यसरी जहिले कन्टिन्यू जितिरहन पाइएको छ, सपोर्ट गर्न आइएको छ। दिनभरि 45 डिग्रीको घाममा काम गरेर पनि छुट्टी निकालेर गेम हेर्न आएर जिताइरहेछौँ, जित्या छौँ।
आएर हेऱ्यो
अब पनि फेरि फाइनलमा सिल उठाउनलाई हामी एकदमै तयार छौँ है त।
आउनुपर्छ त। हस् हस्, thank you. तपाईँ बोल्नु न त ल।
मेरो नाम प्रेम बहादुर थापा, म बुटोल बर्दाघाटदेखि।
कहाँदेखि हुनुहुन्छ? हजुर, ल भन्नुहोस् न त, कस्तो लाग्यो त?
हजुर, एकदम रमाइलो लाग्यो, एकदम रमाइलो, फ्यान्टास्टिक, एकदम दिल यस्तो यस्तो खुस भयो के बताउँ। अब त्यत्तिकै वर्ल्ड कप त पुगिसक्यो है,
अब टाइटल पनि जित्नु पऱ्यो नि त।
सिरिज पनि हाम्रै हो, त्यति खासै त्यस्तो छैन होला जस्तो लाग्छ।
हजुर पनि हाम्रै हो। हजुर, आज त त्यस्तो प्रेसर पनि भएन नि कुनै बेला पनि।
एकदम प्रशंसा त धेरै त भयो। अब अनि अब तपाईँको यो अहिलेको म्याच अब ओमान र नेपाल भन्दाखेरि यस्तो भयो कि एउटा सपोर्ट त हाम्रो नेपाललाई हो, तर जन्मभूमि र कर्मभूमि जस्तो भयो कि। तर हाम्रो नेपालले त त्यत्तिकै जितिहाल्छ, अब हाम्रो फिल्डिङमा त त्यत्तिकै सुधार भइरहेको छ, एकदम राम्रो लाग्यो, एकदम यो सिरिज पनि हाम्रो।
हजुर, हस् हस्, thank you, thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.